जो मान्छेले तपाईलाई मन पराउँदैन, तपाईलाई देख्नै चाहँदैन र एउटा यस्तो समय आउँछ कि उसले जति गर्दा पनि तपाईलाई केही गर्न सक्दैन क्या, त्यो बेलामा चाहिँ अब उसले कस्तो खालको उपाय अपनाउँछ। एकदमै इन्फर्मेटिभ भिडियो छ, यो भिडियो हेर्नुहोस् त एकैछिन।
जो मान्छेले तपाईलाई मन पराउँदैन, त्यसपछि एउटा समय आइसकेपछि जब उसले तपाईलाई एट्याक गर्न सक्दैन, तपाईको मनोबल उसले गिराउन सक्दैन, उसले के गर्न थाल्छ? उसले अर्को त्यस्तै मान्छे खोज्दै हिँड्छ जसले चाहिँ तपाईलाई मन पराउँदैन, अनि उनीहरू बीच दोस्ती सुरु हुन्छ। तपाई कन्फ्युज नहुनुहोस्, उनीहरूको मन मिलेर, उनीहरूको कुराकानी मिलेर उनीहरूको बीच दोस्ती भएको होइन, मात्रै तपाईको कुरा काट्नलाई, तपाईको चियो चर्चो गर्नलाई उनीहरू बीच दोस्ती सुरु भएको। वास्तवमा भन्ने हो भने उनीहरू एकअर्कालाई पनि मन पराउँदैनन्। उनीहरू एक हुनुको एउटै मात्रै कारण, त्यो हो तपाई। हेर्नु त तपाई कति पावरफुल हुनुहुँदो रहेछ। कुनै कुरा आएर तपाईको मुखमै कसैले डाइरेक्टली भन्न सक्दैन अनि पछाडि पछाडि भन्दै हिँड्छ भने तपाईको जित अलरेडी भइसक्यो। जेलसी, जेलसी यसलाई भन्छ। त्यो पछाडि पछाडि घुसघुस घुस गर्नेहरूको तपाई पछि नलाग्नुहोस्। आफ्नो बाटो हिँड्ने हो, आफ्नो काम गर्ने हो, होइन? म त भन्छु होइन, हरेक किसिमको मान्छेहरू जिन्दगीमा आवश्यक छ क्या। दुई चारजना कुकुरहरू बाटोमा भुक्दै हिँड्दैमा केही पनि फरक हुनेवाला छैन, किनभने भुक्ने कुकुरले टोक्न सक्दैन नि त, त्यही भएर।
पक्कै पनि दर्शकवृन्द, यस्ता जल्नेहरूलाई जल्न दिनुपर्छ, आफू चाहिँ अगाडि बढिरहनुपर्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।